किसानको जुन गाडी र तरकारी लगेको थियो, त्यो गाडी र तरकारी यहाँ
गाड़ी लोड भए कऽ जाइत रहै, गाड़ी पकड़लकै ओतऽ की कहै छै वैष्णव पम्प लग। वैष्णव पम्प लग गाड़ी पकड़लकै, कहै छै यो तरकारी कहाँबाट? कप्तानगञ्जबाट लोड गरेर ल्याएको ड्राइभर कहलकै ओकरा। तऽ कहै छै यो कप्तानगञ्जमा तऽ ब्रोकोली फल्दैन नेपालमा, नेपालमा ब्रोकोली फल्ने तरकारी नै होइन, यो पारीको तरकारी हो। सिधा उठेर पक्क के ल्याए गेलै यता भन्सारपर। भन्सारपर अखनी जब गेलियै तऽ कहै छै यो नेपालको तरकारी होइन, पारीको तरकारी हो। भन्सार लए जाए कोसी बारे जाके गाड़ी बुझा देलकै।
तोहर गाड़ी रहे?
हाँ।
कते तरकारी रहे?
फुल पिकअप छै तरकारी, कोनो अनलिगल तरकारी थोड़ी छै। बन्धाकोबी छै, ब्रोकोली छै, फुलकोबी छै, मुला छै, आ फर्सी छै, धनिया छै, हरियरका धनिया।
ओहि खातिर चक्का जाम केने
हाँ, ओहि खातिर चक्का जाम छै।
की छै मांग, की छै तोरा?
मांग की छै, हमरा जे कोइ पकड़ के लए गेलै, कहलकै नेपाल के तरकारी नहि छै, ओ आदमी आबोस, बाड़ी छिरेबै, ओकरा बाड़ीमे इन्क्वायरी करेबै, तकर बाद आ ओ तरकारीके क्षतिपूर्ति हमरा के चाही। किसान जे छै से मारऽ पड़ै छै, कारण की छियै?
कते तरकारी रहे हाराहारी कते?
1 लाख के तरकारी छै गाड़ी में।
बन्धा कोबी रहे?
हाँ, 1 लाख से ज्यादा के तरकारी छै। आब ओ तरकारी अखन कतऽ लए कऽ बिकतै? अखन हमरा बन्धा कोबी, फुलकोबी, मुला सबै मेल के सामान छै।
फूलकोबी रहे कि बन्धा कोबी?
अखन भन्सार लागल कहै छै यहाँ आउनुहोस्, न्यूनतम जरिवाना भरेर तपाईँ गाडी लानुहोस्। हामी कसुर देखाउनु पर्यो नि, किन भर्नु पर्यो हामीलाई जरिवाना? किन, के कसुर छ हाम्रो? कसुर देखाउनुहोस्।
जरिवाना कहिलेसम्म भर्नु पर्ने हामीले? त्यो पनि हामीलाई भन्नु पर्यो नि त, जरिवाना किन भर्नु पर्यो हामीले? हरियो सब्जीको
कसुर देखाओस् न, हामीलाई कसुर देखाओस्।
पकड़लकै के? पकड़लकै के भन्सारे?
डिएसपी पकड़लकै या।
कतका?
के छै ब्यारेज के।
ए, सशस्त्र
सशस्त्र डिएसपी। अब ऊ की कहै छै जे आब ऊ डिएसपी साहब कहै छै जे आओस् यहाँ सोधपुछ गरेर छोड्छ। हामी किन जान्छु? तपाईँले भन्नुभएको छ नेपालको तरकारी होइन, तपाईँ आउनुहोस्, हिँड्नुहोस् बारी, यो नेपालको तरकारी हो कि होइन?
यो आन्दोलन किसान आन्दोलन हो। नमस्कार, यो भिडियो स्किप नगर्नुहोला। यो ताजा दृश्य जुन तपाईँ हेर्दै हुनुहुन्छ यो सुनसरीको भोक्रा नरसिंह गाउँपालिका फुलचोकको हो। किसानहरूले बालीमा लगाएका कोबी, फुलकोबी, बन्दाकोबी, आलु लगायतका तरकारीहरू खास गरेर जब बिक्री वितरणका लागि किसानहरूले आफ्नो गन्तव्यसम्म किनमेल गर्नका लागि पठाइरहेका थिए, त्यति बेला सुरक्षाकर्मीको टोलीले यो अवैध तरकारी हो भन्दै खास गरेर भारतबाट नेपाल भित्रिएको हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै तरकारी र गाडी सहित सुनसरी कोशी ब्यारेज भन्सारलाई बुझाइयो र त्यसपछि किसानहरू अचानक आक्रोशित बने र बिहान खास गरेर यो चाहिँ बुधबारको बिहानै किसानहरूले फुलचोकमा अनिश्चितकालीन चक्काजाम गरे र चक्काजाम पनि यस्तो भयो कि विशाल चक्काजाम, हजारौँ यात्रुहरू अल्पत्रमा परे। प्रशासनले जति गुहारे पनि किसान मान्न तयार भएनन्। उहाँहरूको एउटै प्रश्न थियो कि हाम्रो तरकारी र हाम्रो गाडी सुरक्षित यहीँ जहाँ हामी आन्दोलन गर्दैछौँ यही स्थलमा आउँदा अनि मात्र हामी चक्काजाम खोल्नेछौँ। सुनसरी प्रशासनलाई सोद्धा हामीले यो तरकारी बरामद गर्ने अर्को कारण रहेको छ बताउनुभयो। स्थानीय किसानहरूलाई मार्कामा नपरोस्, उहाँहरूले उब्जाएको बालीनालीको जुन अन्नहरू छ तिनीहरूको अन्नको बिक्री वितरण सहज होस् र यो भारतबाट भित्रिएको हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै विशेष सुराकीको आधारमा हामीले यो तरकारी पक्राउ गरेको समेत बताए। र पछि अनुसन्धान गर्दै जाँदा किसानको यो आन्दोलन यस्तोसम्म पुग्यो कि अन्ततः प्रशासनले एकदमै संयमता अपनाए। एकदमै शान्तिपूर्ण किसानहरूको आन्दोलनमा प्रशासनले पनि निकै नै राम्रो संयमता अपनाएको देखियो, न त आक्रोश भए बल्कि सम्झाइ बुझाइ गरेको यो दृश्य देखियो। यदि यस्तै विभिन्न आन्दोलनहरूमा आक्रोश भएपछि एक पक्ष निकै ठुलो अप्रिय घटना घटेको कयौँ प्रमाणहरू छन्, तर प्रशासन निकै नै संयम भए। प्रशासनले एकदमै सम्झाइ बुझाइ गरे, माथिबाट आदेश पनि लिए कि हामीलाई यस किसानहरूको समस्यामा तपाईँहरूको पनि सहज भूमिका निर्वाह गरिदिनुहोस् भनेर स्थानीय राजनीतिक दल, बुद्धिजीवी, व्यापारी लगायतहरूसँग समन्वय गर्दै गएको दृश्य पनि देखियो र सुरक्षाकर्मीले पनि एकदमै संयमता अपनाए र अन्ततः किसान आन्दोलनको जित भयो र गाडी भन्सारबाट आन्दोलन स्थलसम्म तरकारी सहित लिएर आए। र नमस्कार, म हुँ पवन रौनियार। यो भिडियो स्किप नगर्नुहोला। अब हेर्नुहोस् त्यो गाडी कसरी यहाँ आइपुग्छ र किसानहरूको आन्दोलन कसरी समन्वय हुन्छ त।
चक्का जाम खोलाउनको लागि प्रहरीले यहाँ
एकदमै विशेष पहल गर्दैछन्। हेर्नुहोस् है, विशाल चक्काजाम। यो सुनसरीको भोक्रा नरसिंह गाउँपालिका फुलचोक हो। यहाँ तपाईँ हेर्न सक्नुहुनेछ, यो बाटो हुलाकी मार्ग, यो बाटोबाट विराटनगर पनि गइन्छ। यहाँ चाहिँ सुरक्षाकर्मीहरूले पनि राम्रो समन्वय यहाँ गरिरहेको छ, संयमता समेत अपनाएका छन्। 3 घन्टाभन्दा बढी भइसकेको छ। बिहान 7 बजेदेखि नै चक्काजाम थियो र हजारौँ यहाँ चाहिँ खास गरेर यात्रुहरू अल्पत्रमा परेका छन्। यहाँ चाहिँ तपाईँ हेर्न सक्नुहुनेछ यो विशाल चक्काजाम, कैयौँ किलोमिटरसम्म गाडीको जाम यहाँ लागेको छ। नमस्कार, म हुँ पवन रौनियार। म ग्राउन्ड रिपोर्टबाट तपाईँहरूलाई यो रिपोर्टिङ लिएर आएको छु। लगभग हेर्ने हो भने यो जाम चाहिँ खास गरेर कैयौँ किलोमिटरसम्म लागेको छ। हेर्नुहोस् है त्यहाँ अगाडि, यहाँ जुम कट पनि गर्न सक्दिनँ, जुम पनि गर्न सक्दिनँ, यत्रो ठुलो जाम छ। यहाँ म यो ग्राउन्ड रिपोर्ट लिएर आएको छु। नमस्कार, म हुँ पवन रौनियार। यो जाम कति बेला खुल्ने हो त? एकदमै यो सुनसरीको भोक्रा नरसिंह गाउँपालिका निर रहेको यो जामको विशेष रिपोर्ट तपाईँहरूमाझ लिएर आएको छु। एम्बुलेन्सहरूलाई यहाँ जान दिइरहेको छ, अति आवश्यक सामग्री भएका सामानहरूलाई पनि जान दिइरहेछ। एम्बुलेन्सहरूलाई चाहिँ जान दिइरहेछ। यो जाम भनेको विशाल जाम हो, किनभने खास गरेर किसानहरूद्वारा गरिएको यो जाम हो। र यो जामको म तपाईँहरूलाई एक विशाल यो जाम, जुन जामको सन्दर्भमा यदि भन्ने हो भने यहाँ हेर्नुहोस् है, कत्रो ठुलो जाम छ। हेर्नुहोस् है तपाईँ, हजारौँ यात्रुहरू यहाँ अल्पत्र परेका छन्। यता यो पश्चिमतर्फ हेर्नुहोस्, घन्टौँसम्म हिँडेर गए पनि यो जाम सकिँदैन। किसानको जुन गाडी र तरकारी लगेको थियो, त्यो गाडी र तरकारी यहाँ आइपुगेको छ, जहाँ किसानहरूले चक्काजाम गरेको थियो। हेर्न सक्नुहुनेछ यो गाडी। अब किसानहरूले चक्काजाम पनि खोलिदिएको छ। हेर्नुहोस् है, यो गाडी हो, त्यही गाडी हो जुन गाडी प्रशासनले बरामद गरेर भन्सारलाई बुझाएको थियो र यो गाडी यहाँ आइपुगेको छ। हेर्न सक्नुहुनेछ। यो गाडी हेर्नुहोस् है, यो गाडी, यही गाडी राति चाहिँ पक्राउ गरेको थियो र त्यो तरकारी रहेछ। हेर्नुहोस् है, अब चक्काजाम पनि खोलिदियो, एटोमेटिक चक्काजाम खोलिदियो किसानहरूले। हेर्नुहोस् है, एटोमेटिक, यहाँ कसैले केही गर्नु परेन, एटोमेटिक चक्काजाम खोलिदिएको छ। किसानहरूको आन्दोलन यो थियो र किसानहरूले यो हामीले लगाएको बालीको तरकारी हामीले किनमेल गरेर हामीले गन्तव्यसम्म पठाउँदै थियौँ, तर अवैध हो भनेर पक्राउ गरेको रहेछ। हामी कहाँ जानु भनेर यहाँ 3 घन्टाभन्दा पनि बढी, 3.5 घन्टाको हाराहारी यहाँ विशाल चक्काजाम गरेको थियो र पछि यहाँ सहमतिमा यो गाडी पनि आइपुग्यो। हेर्न सक्नुहुनेछ यो विशाल चक्काजाम। के भयो? निकै नै भयावह चक्काजाम थियो यो। हजारौँ यहाँ यात्रुहरू अल्पत्रमा पनि परेका थिए।
घन्टौँसम्म हेर्दा यो जाम समापन हुने नामै लिइरहेको छैन, ठुलो जाम रहेको छ।